एभ्रिवान, नमस्ते एन्ड जय मसीह सबैजनालाई। आज चाहिँ हामी क्योतो चर्चबाट चाहिँ हामी नागोया जाँदैछौँ। अनि हाम्रो यो यात्रा चाहिँ सफल रहेको होस्, अन्तिमसम्म हेरेर साथ दिनुभएको होला भन्दै अब हामी चाहिँ हाम्रो यात्रा तय गर्नेछौँ है त।
हेलो गाइज, जय मसीह। आज चाहिँ हामी नागोयाको यात्रामा हामी जाँदैछौँ। अब हामी प्रार्थना गरेर के भन्छ हिँड्नेछौँ।
जय मसीह छोरी, कहाँ जाँदैछौ तिमी आज? कहाँ जाँदैछौ?
नागोया।
के छ आज नागोयामा?
सबै प्रार्थना तयार हुन्छ। धन्यवाद छ स्वर्गमा विराजमान स्वर्गीय पिता, हामी सबै तपाईँलाई विशेष धन्यवाद भन्दछौँ प्रभु। आज तपाईँलाई हामी आजको दिनमा विशेष यो बिहानीमा तपाईँलाई धन्यवाद भन्दछौँ। आज हाम्रो राम्रो जीवनमा सहायता गर्नुहुन्छ, हामीलाई हरेक कुरामा सुरक्षा दिनुहुन्छ। यो सुन्दर बिहानी पनि हामीलाई दिनुभएको छ प्रभु, हामी विशेष आभारी छौँ र विशेष गरी प्रभु आज हामी जुन नागोयाको जुन प्रोग्राममा जाँदैछौँ, जुन यात्रामा हामी जाँदैछौँ प्रभु, हामीलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो बाटोघाटोमा हाम्रो हरेक कुराहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस्।
आमेन।
A few hours later.
मैले आज सुसमाचारको विषयमा कविता तयार पारेको छु। मेरो वचनको शब्दहरू अलि अलि बेग्लै कतै कतै चाहिँ कहिलेकाहीँ चाहिँ शब्द वचन पनि भेटिँदैन। त्यसको अर्थ बुझ्नु खोज्नु भयो भने मलाई नै भेट्नुपर्छ फेरि पनि। त्यसैले गर्दाखेरि बुझ्नु भएन भने पछि मलाई भेट्न सक्नुहुन्छ। सुसमाचारको मिहिन लिटो भनिराखेको छु। आज के भइराखेको छ भनेदेखि सुसमाचार सुनाइन्छ। सडकमा सुसमाचार सुनाउनु कति राम्रो काम छ, एकदम साहसी व्यक्तिहरूले सुनाउन सक्ने हो। परमेश्वरलाई धन्यवाद, उहाँहरूको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हामी कतिजना घर घरमा जान्छौँ, कतिजना हाम्रो आफ्नै घरमा पनि सुसमाचार सुनाउनु बाँकी छ। तर हामी के भन्छौँ भनेदेखि निको हुने कुरा, छुटकारा पाउने कुरा मात्रै, आशिष पाउने कुरा मात्रै गर्छौँ। अनि जीवन चाहिँ येशूमा छ भन्छौँ, अनिखेरि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्छौँ। त्यहाँभन्दा खासै भन्नुलाई त्यति सक्दैनौँ, किनभने हामी आफैलाई अल्छी लागिराखेको हुन्छ। तर म भन्छु, हामीले मिहिनसँगले सुसमाचार सुनाउनुपर्छ। आमेन।
आमेन।
कविताको शीर्षक छ सुसमाचारको मिहिन लिटो, ताकि बुढी हजुरआमाले पनि, बुढा हजुरबाले पनि, अनि भर्खर भर्खर लिटो खान सक्ने बच्चाले पनि पचाउन सकोस् भन्ने किसिमको चाहिँ हो। मतलब सबैले बुझ्ने गरी हामीले सुसमाचार सुनाउनुपर्छ भन्ने किसिमको चाहिँ मेरो ध्येय हो। पूर्व क्षितिजमा उज्यालो पर्दा हजुरआमाले केराउबारीमा घस्यौठी पोलिरहनुहुन्थ्यो। नलको ठोसाले खुट्टा घोचे पनि म रमाउँदै रमाउँदै जान्थेँ। हजुरआमाले उठिस भन्नुहुन्थ्यो, म टाउको अघि पछि हल्लाउँथेँ। घस्मले तातो रापहरूले पिँडुला बिराली पर्थ्यो। हात कालाममै हजुरआमा कराउनुहुन्थ्यो, कुट्नुहुन्न थियो। फेरि दयाले टाउको मुसार्न छुट्नुहुन्न थियो। पाथे डालो जतै डोकोमा घाँस काटेर ले भन्नुहुन्थ्यो, जति ल्याए पनि स्याबास भन्नुहुन्थ्यो। जुनारको बोटमुनि बसेर पढ भन्नुहुन्थ्यो, किताब पल्टाएको देखे पनि स्याबास भन्नुहुन्थ्यो। मेरो हजुरआमा यस्तो हुनुहुन्थ्यो।
प्रतियोगी साथीहरू एवं विभिन्न मण्डलीका पास्टर, एल्डर, लिडरहरू साथै विश्वासीजनहरूमा म आजको प्रतियोगी मुना कार्की चिबा मण्डलीको तर्फबाट ख्रीष्टीय अभिवादन। जय मसीह।
आजको यस वक्तृत्व कला प्रतियोगितामा म प्रवासी ख्रिस्टीय जीवन भन्ने शीर्षकमा आफ्नो भनाइहरू प्रस्तुत गर्न गइरहेकी छु। यस विषयलाई सार्थकता दिनको लागि 1 पत्रुस 2:11 आधार मानेकी छु, जहाँ यसरी लेखिएको छ, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। आफ्नो देशभन्दा बाहिर बसी प्रभु येशू ख्रीष्टमा आस्था राख्ने मानिसहरूको समूहलाई प्रवासी ख्रिस्टीय जीवन भनिन्छ। मानिसहरू विभिन्न उद्देश्य लिएर प्रवासिने गर्दछन्, जस्तै रोजगार, शिक्षा, मनोरञ्जन, खोज अनुसन्धान आदि। हाम्रो देश नेपालबाट पनि वर्षेनी हजारौंको सङ्ख्यामा युवाहरू विदेशिने गर्दछन्। 2023 सालको तथ्याङ्क अनुसार नेपालबाट 1,60,000 मानिसहरू विदेशिएको देखिन्छ, जसमा असंख्य विश्वासीहरू पनि पर्दछन्। आफ्नो देशभन्दा बाहिर बसी जीवनयापन गर्दा विभिन्न किसिमका कठिनाई, चुनौती र समस्याहरूको सामना गर्नुपर्ने हुन्छ, जस्तै भाषा, संस्कार, संस्कृति, जीवनशैली, रहनसहन आदिको फरकपनले गर्दा हाम्रो जीवन असहज बन्दछ। यसको अनुभव हामी सबैले महसुस गरेका छौँ। विदेशीहरू वा अल्पसंख्यक समूहका मानिसहरूप्रति बहुसंख्यकहरूले अनुचित व्यवहार देखाउन सक्ने भएकोले परमेश्वरले तिनीहरूको विशेष वास्ता गर्नुभएको देखिन्छ। त्यही भएर परमेश्वरले इस्राएलीहरूलाई विदेशीहरूलाई अत्याचार नगर्नको निम्ति प्रस्थान 22:21 सचेत गराउनु भएको छ। इस्राएलीहरू मिश्र देशमा 400 वर्षसम्म प्रवासी भएर थिचोमिचोमा परेका थिए। मिश्र देशमा बसोबास गर्ने क्रममा कतिले त्यही देशको संस्कार, संस्कृति र जीवनशैलीलाई अपनाएका थिए, जसको फलस्वरूप परमेश्वरलाई बिर्सिएर विदेशी देवी देवताको पछि लागेको देखिन्छ। त्यस्ता व्यक्ति र परिवार समेतलाई परमेश्वरले नष्ट गर्नुभएको थियो। हामी पनि विदेशमा रहने विश्वासी जनहरू भएकोले हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरामा विशेष ध्यान दिनुपर्दछ। जापान देश हाम्रो देश नेपालभन्दा धेरै विकसित र हेर्दा आकर्षित देखिन्छ। यहाँ बसोबास गर्दै गर्दा यहाँको जीवनशैली, संस्कार, संस्कृति आदि कुराले हामीलाई लोभ्याउन सक्दछ। सबै कुरा असल मात्र छैन, धेरै कुराहरू छन् जसले हाम्रो विश्वासलाई बाधा पुर्याउँदछ, जस्तै नास्तिकपन, भौतिकवाद, आत्महत्या, एक्लो जीवनशैली जस्ता कुराहरू जापानमा विद्यमान देखिन्छन्। यस्तो परिस्थितिमा हामीले हाम्रो विश्वासलाई बचाइराख्न एकदमै जरुरी छ। जापानमा हामी सबै व्यस्त छौँ। हामीसँग बाइबल अध्ययन गर्ने, वचन पढ्ने, सङ्गति जाने समय पनि नहुन सक्छ। तर जस्तो सुकै परिस्थितिमा पनि हामीले हाम्रो परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्दछ। मत्ती 6:33 भन्दछ, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछ। के हाम्रो व्यस्त समयमा पनि हामीले परमेश्वरलाई समय दिइरहेका छौँ कि सांसारिक अभिलाषाहरूमा मात्र व्यस्त छौँ? कस्तो छ हाम्रो प्रवासी ख्रिस्टीय जीवन? प्रवासमा रहेर पनि परमेश्वरको आज्ञाकारितामा रहनु, निरन्तर सङ्गतिमा सहभागी भएर एकले अर्कोलाई उत्साह दिनु, आफ्नो असल चरित्र र जीवनशैलीले अरूलाई ख्रिस्टमा डोर्याउन सक्नुको साथै मण्डलीहरूबीच एकतामा रहेर परमेश्वरको राज्य विस्तार गर्न सक्नुभन्दा ठुलो उपलब्धि अरू केही पनि छैन। फिलिपी 3:20 भन्दछ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रिस्टको प्रतीक्षा हामी गर्दछौँ। एक प्रकारले भन्ने हो भने संसारका सबै बासिन्दाहरू विदेशी यात्रीहरू जस्ता छन्। यो पृथ्वी तिनीहरूको अस्थायी वासस्थान मात्र हो। ख्रिस्टलाई विश्वास गर्ने सबै एक दिन त्यो अनन्तको देशमा जानेछ। के त्यसको लागि हामी तयार छौँ? र अन्तमा म यहाँहरूलाई यही उत्साह दिन चाहन्छु कि विदेशी र प्रवासीहरू हौँ भनी जानेर हाम्रो आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग भई हाम्रो अनन्तको राज्यमा प्रवेश गर्न सधैँ तयार हौँ भन्दै मेरो आजको भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण प्रभुका जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। ग्रेस सिमल, हाल युनाइटेड नेपाली चर्च ओसाकाको सेवामा छु। आज म यहाँहरूको माझमा ख्रिस्टीय सिद्धान्तको विषयमा बोल्न गइरहेकी छु। सिद्धान्त शब्द ग्रिक शब्दको थियोरिया शब्दबाट आएको छ, जसको अर्थ निरीक्षण, अवलोकन र मनन गर्नु हुन्छ, जसलाई आधुनिक प्रयोगको श्रेय ग्रिक दार्शनिक एरिस्टोटललाई दिएको छ। उनले प्रक्रियालाई वर्णन गर्न सिद्धान्त शब्द प्रयोग गर्नुभएको छ। आज हामी संसारमा हेर्छौँ भने विभिन्न सिद्धान्तहरू भएको हामी देख्न सक्छौँ, तर म आज यहाँहरूको माझमा अदनको बगैँचामा मानिस र परमेश्वर बीच बिग्रिएको सम्बन्धलाई फेरि पुनर्स्थापना गर्ने एकमात्र ख्रिस्टीय सिद्धान्तको विषयमा बोल्न गइरहेकी छु, जसलाई सार्थकता दिनको लागि मैले 2 यूहन्ना 1:9 र 10 पदलाई मुख्य आधार मानेको छु, जहाँ यसरी लेखिएको छ, यदि ख्रिस्टको सिद्धान्तमा स्थिर नबसे त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्यायो भने त्यसलाई घरमा स्वागत नगर्नु र त्यसलाई अभिवादन पनि नगर्नु भनी वक्ताले भन्नुहुन्छ। जसबाट हामीलाई मुख्य सिकाउन खोजिएको कुरा यही नै हो कि ख्रिस्टीय सिद्धान्तभन्दा अन्य शिक्षा अथवा सिद्धान्त चाहिँ झुटो हो, तिनीहरूदेखि अलगै बस्नु। अनि त्यो समयमा चाहिँ मण्डलीलाई ख्रिस्ट येशू शरीरमा आउनुभएको होइन भनेर भ्रमित पारिरहेको थियो। ख्रिस्ट येशूको जीवनी, सेवकाई, मृत्यु र बौरी उठाइलाई प्रत्यक्ष आँखाले देखेका, ख्रिस्टसँग सँगै जीवन बिताएका ख्रिस्टको घनिष्ठ र प्रिय चेला यूहन्नाले मण्डलीलाई ख्रिस्टको सिद्धान्तमा स्थिर रहनु कति महत्त्वपूर्ण छ भन्ने विषयमा सिकाउँदै यो पत्र लेख्नु भएको छ। ख्रिस्टीय सिद्धान्तको विषयमा पहिलादेखि नै अहिलेसम्म पनि भित्री र बाह्य रूपमा विभिन्न षड्यन्त्रहरू भइ नै राखेको छ। पहिलो शताब्दीमा हेरौँ, विभिन्न फिलोसोफी दार्शनशास्त्रीहरूले क्रिस्चियन सिद्धान्त सम्बन्धी झुटो अफवाह फैलाए। त्यसरी रोमी इतिहासकार ट्यासिटसले ख्रिस्टीय सिद्धान्तको विरुद्ध झुटो अफवाह फैलाए र अगस्टिनको पुस्तक the city of गडले जुन ठुलो ठुलो दृष्टिकोणको विरुद्ध तर्क दिएको छ। त्यसै गरी 13औं शताब्दीतिर सामाजिक, सांस्कृतिक र राजनैतिक रूपमा मण्डलीभित्रै पैसा र पावरको ठुलो चालखेल भएको छ, जहाँ ठुला ठुला पोप, बिशप र राजाहरूद्वारा ख्रिस्टीय सिद्धान्त विरुद्ध प्रहार गरिएको छ, जहाँ जोन हस, जोन उक्ली जस्ता बाइबल विद्वानहरूले ज्यान गुमाउनु परेको छ। टर्टुलियनको भनाइअनुसार शहीदहरूको रगत मण्डलीको बिउ हो, जुन कुरा 15औं शताब्दीमा आएर मार्टिन लुथरद्वारा 31 अक्टोबरमा परमेश्वरले रिफर्मेसनको काम गर्नुभएको छ र प्रोटेस्टेन्ट मण्डलीको सुरुवात भएको छ। यहुदीहरू हुँदै गैर यहुदी हामीहरूसम्म सुसमाचार आउनुको पछाडि मानव जातिहरूलाई ख्रिस्टीय सिद्धान्तभित्र स्वर्गीय परमेश्वरले अनन्तको जीवन राखिदिनु भएको छ भन्ने कुरालाई हामी नभुलौँ। ख्रिस्टीय सिद्धान्तमा लाग्ने मानिसहरूलाई परमेश्वरले त्यो अनन्तको जीवन र अनन्तको मुकुट दिनुहुने कुरालाई हामी नभुलौँ। बाहिरी सांसारिक सिद्धान्तहरू कहिले पनि टिक्दैनन्। ख्रिस्टीय सिद्धान्त विरुद्ध आउने सम्पूर्ण सिद्धान्तहरू पतन भएर जान्छन् र ख्रिस्टीय सिद्धान्त निरन्तर लागि नै रहन्छ, कारण यो कुनै सांसारिक सिद्धान्त नभएर स्वर्गीय सिद्धान्त हो। आज हाम्रो मण्डलीमा पनि कैयौँ बाहिरी सिद्धान्तहरूले असर पो पार्दैछ कि हामी आफै नै विचार गरौँ। यूहन्नाले प्रकाशको पुस्तकमा स्वर्गीय दर्शन देख्दै गर्नुहुँदा त्यहाँनिर सात मोहरले बेरिएको चर्मपत्रलाई खोल्ने स्वर्ग, पृथ्वी र पृथ्वीमुनि कोही पनि योग्यको नदेख्दा उनी खुब रोए। तर खुसीको कुरा, येशू ख्रीष्टले त्यो चर्मपत्रलाई खोलिदिनु भएको छ। हामीहरू आफै नै सम्झौँ कि ख्रिस्टीय सिद्धान्तभित्र लुकेको त्यो अनन्तको जीवन हामी हासिल गर्ने कि नगर्ने त? अन्तमा म यहाँहरूलाई हौसला दिन चाहन्छु, यूहन्ना 14:6 भने चाहिँ बाटो, सत्य र जीवन चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई हामी अग्रसर राख्दै ख्रीष्टको चेला भएर ख्रिस्टीय सिद्धान्तमा निरन्तर लाग्ने बनाऊ र हाम्रो वरिपरि भएका हाम्रा विश्वासीहरूलाई पनि यी कुराहरूमा हौसला दिउँ र अग्रसर अघि बढ्दै जाउँ भन्दै मेरा हौसलाहरू यहाँ मार्फत समर्पण गर्छु र बिदा हुन्छु। धन्यवाद।
आजको निर्णायक मण्डलजीहरू अनि मेरा प्रतिस्पर्धी साथीहरू एवं विश्वासीजनहरूमा युनाइटेड नेपाली चर्च क्योतो र म केशर कोरियाको तर्फबाट क्रिस्चियन अभिवादन साथै जय मसीह। आजको यस तृतीय चरणको प्रतियोगितामा मलाई मेरो अगुवा अर्थात् my leader भन्ने गहकिलो शीर्षक प्रदान गर्नुभएकोमा आयोजकजीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अगुवा भन्ने बित्तिकै तपाईँको दिमागमा को आउँछ? स्कुलमा हुनुहुन्छ भने शिक्षक, सरकारमा हुनुहुन्छ भने प्रधानमन्त्री र चर्चमा हुनुहुन्छ भने पास्टर, एल्डर, डिकन, बिशप आदि इत्यादि। भनेको तात्पर्य नेतृत्व मानव जीवनको निम्ति अत्यावश्यक पक्ष हो। जहाँ एक असल अगुवा हुन्छ त्यहाँ उन्नति र प्रगतिको आभास हुन्छ। सानो नागोमा भन्नुपर्दा अगुवा भन्नाले एउटा साझा लक्ष्य प्राप्त गर्नुको निम्ति जसले मानिसलाई मार्गदर्शन गर्ने भूमिका खेल्दछ भने त्यो व्यक्ति नै अगुवा हो। संसारमा थुप्रै सुप्रसिद्ध अगुवाहरू थिए र छन् जसको जीवनीबाट धेरै कुराहरूको ज्ञान सिक्न सकिन्छ। उदाहरणको लागि महात्मा गान्धी, जोबाट नैतिक नेतृत्वको बारेमा सिक्न सकिन्छ। यद्यपि आज मैले प्रस्तुत गर्ने विषय सांसारिक अगुवाको बारेमा भने होइन, त्यो अगुवाको जो पवित्र आत्माको भरिपूरीमा परमेश्वरको बुढारो छ, जोसँग भिजन र भविष्य छ। र यो शीर्षकलाई सार्थकता दिनको निम्ति मत्ती 20 अध्यायको 25 देखि 28 पदलाई आधार मानेको छु, जहाँ यसरी लेखिएको छ, येशूले आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो कि अन्य जातिका शासकहरूले तिमीहरूमाथि निरङ्कुश शासन गर्दछन् र ठुला ठालाहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरू बीच यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ र जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्दछ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। यो वचनखण्ड येशू ख्रीष्ट स्वयंले आफ्नो चेलाहरूलाई लिडरसिपको बारेमा सिकाउनु भएको दृष्टान्त हो। यो शीर्षकको मूलभूत शिक्षा भनेको नै जसले परमेश्वरको बोलावटमा ईश्वरीय उद्देश्य प्राप्त गर्नको निम्ति बाइबलको स्रोतद्वारा निस्वार्थ ढङ्गमा मानिसहरूलाई प्रभावित अथवा प्रेरित गर्छ र सेवक बन्नको निम्ति राजी हुन्छ भने त्यो व्यक्ति नै अगुवा हो। बाइबलमा हामी थुप्रै अगुवाहरू भेटाउँछौँ जसको नेतृत्वको गुणहरूको चर्चा आजसम्म पनि सान्दर्भिक छन्। उदाहरणको लागि मोशा, जसले इजरायलीहरूलाई मिश्रीहरूको दासत्वबाट प्रतिज्ञा गरेको देशमा लैजानको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसै गरी इजरायलीहरूको दोस्रो राजा दाउद, जसले इजरायलीहरूलाई पलिस्तीहरूको हातबाट बचाउनको निम्ति गातका वीर लडाकु गोलियतसँग एक्लै लडी विजय हासिल गर्नुभयो। अब यहाँनिर प्रश्न उठ्छ कि मोशा र दाउदले त्यति ठुलो काम आफ्नै बलबुताले गर्यो होला नि त? अवश्य पनि गरेनन्। यो त सब त्रिएक परमेश्वरको कार्य हो। गन्ती 12:3 भने चाहिँ पृथ्वीको सबैभन्दा नम्र मानिस मोशालाई परमेश्वरले नै बनाउनु भएको हो। त्यसै गरी शमूएलको पुस्तक अनुसार परमेश्वरको आफ्नै हृदयले चुन्नुभएको मानिस दाउदलाई पनि उहाँले नै रच्नु भएको हो। What I'm trying to say is, यदि कोही व्यक्ति अगुवा बन्नको निम्ति इच्छुक हुन्छ भने त्यो व्यक्तिमा परमेश्वरको बोलावट आवश्यक पर्दछ र जोसँग उहाँको बोलावट छ त्यो व्यक्ति full of confidence and full of courage with no fear बन्दछ। उदाहरणको लागि दानियल, जो सिंहको खोरमा हालिँदा पनि कहिल्यै भयभीत भएनन्। शद्रक, मेशक, अबेदनगो, जो आगोको भट्टीमा हालिँदा पनि विश्वासको साथ परमेश्वरमा भरोसा गरे, अन्तत उनीहरूले विजय हासिल गरे। यी त भए संसारमा हुँदा परमेश्वरको बोलावट पाएका मानिसहरू। तर आज म तपाईँहरूलाई यस्तो व्यक्तिको बारेमा भन्न जाँदैछु जो परमेश्वरको एकलौटी पुत्र हुनुहुन्छ, मानिसको रूप धारण गरी संसारमा आउनुभयो, जो निस्वार्थ नेतृत्वको प्रतीक हुनुहुन्छ। हाम्रो पापको खातिर क्रुसमा थुकाइ र कुटाइ सही पीडा र मृत्युद्वारा अपमानित हुँदा पनि सत्यको खाँबो भई परमेश्वरको योजनामा भरोसा राख्नुभयो र अन्तत विजय हासिल गर्नुभयो। तर विडम्बनाको कुरा त के छ भने अहिलेको परिप्रेक्ष्यमा हेर्नुपर्दा यदि कोही धूर्त र भ्रष्ट अगुवा अनफर्चुनेटली अपमानित हुन पुग्यो भने कि त ऊ मण्डली आउँदैन, कि त विश्वासीहरूलाई भड्काउन थाल्दछ। फलस्वरूप स्वार्थी महत्वाकांक्षी बनेका ज्वलन्त उदाहरणहरू देख्न सक्छौँ, जो चर्चित हुने हुटुटी अनि युट्युबमा भ्युज बढाउने जस्ता अपवित्र कार्यको कुलतमा फँसेका छन्। परिणामस्वरूप अबीमेलेक र हेरोद झैँ पतन हुन पुगेका छन्। अबको प्रश्न विश्वासीहरूलाई, के अगुवा मात्र सचेत, सजग अनि असल भए पुग्छ त? Definitely not. यदि विश्वासीहरूले पनि हातमा हात अनि काँधमा काँध मिलाई अगुवाहरूलाई सहायता गर्दैनौँ भने प्रतिज्ञा गरिएको देशमा प्रवेश गर्न नपाउने इजरायलीहरू जस्तै भइन्छ। त्यसैले अगुवा र विश्वासी बीचको सम्बन्ध नोक र मासुको जस्तो हुनुपर्दछ। अगुवाको जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि शीर्ष प्राथमिकताको साथ आदरपूर्ण ढङ्गले अगुवाहरूलाई सहायता दिनु हरेक असल विश्वासीको कर्तव्य हो। उदाहरणको लागि जापानमा पनि थुप्रै अगुवाहरू आफ्नो सेवकाईप्रति स्थिर, सक्रिय र इमान्दारिताको साथ सेवकाई गर्नुभएको छ भने विश्वासीले पनि गुटबन्दी अनि राजनीति नगरिकन अगुवालाई हातेमालो गर्दै साथ दिनुभएको छ। परिणामस्वरूप परमेश्वरको राज्य तीव्र गतिमा बढिरहेको छ। उदाहरणको लागि यही सम्मेलन अन्तमा यदि कसैले मलाई तपाईँको अगुवा कस्तो हुनुपर्छ भनेर सोधिहाल्यो भने मेरो उत्तर यस्तो रहनेछ: म निराशामा हुँदा आशा, म हतोत्साहित हुँदा उत्साह र म कुमार्गमा हिँड्न त सुमार्गमा हिँडाउने येशू जस्तो र पदले नघट्ने अनि तिमोथी र तितस जस्ता लिडरहरू खडा गरी आफ्नो जिम्मेवारी हस्तान्तरण गर्ने पावल जस्तो हुनुपर्दछ। निष्कर्षमा भन्नुपर्दा आगोको भट्टीबाट निकालेको रातो इँटा जस्तो हुनुपर्दछ, जो आँधी हुरी बतासमा पनि कहिले डगमगाउँदैन। साथै प्रेमिलो स्वभावको र आफूले सधैँ तयारी बनाइराख्न सक्ने खालको हुनुपर्दछ भन्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद साथी, जय मसीह। विनोद दाजु, हेलो हेलो, भीमसेन दाजु। यो खम्बा चाहिँ गर्नु पऱ्यो है।
एउटा म पढ्नेछु, त्यसपछि अरू सबै त्यस्तै रहनेछ। अनि यहाँ चाहिँ लेखेको छ, नेपाली क्रिस्चियन एकता समाज जापान अन्तर्मण्डलीय हाजिर जवाफ प्रतियोगिता 2024। नेपाली क्रिस्चियन एकता समाज जापानद्वारा आयोजित अन्तर्मण्डलीय हाजिर जवाफ प्रतियोगिता 2024मा अनुशासित र मर्यादित ढङ्गले सहभागी भई चिबा नेपाली मण्डलीबाट तपाईँ श्री, नाम अर्कै परेछ होइन, किन भन्दाखेरि मैले अरू राखेको छु, जे होस् एउटै छ। अनि सन्तोष खकुल्ला हुनुहुन्छ उहाँ ज्यूलाई प्रथम स्थान हासिल गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। आउने दिनहरूमा पनि तपाईँलाई आत्मिक उन्नति साथै अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रमाणपत्र प्रदान गर्दछौँ। अनि आदरणीय पास्टर बुवाले अनि यो दिनुहुनेछ सन्तोषज्यूलाई प्रथम प्रमाणपत्र र उताबाट चाहिँ प्रथम कप दिनुहोला है, कप पनि रहेछ। अनि पास्टर किरण बुवाले चाहिँ अनि त्यो बाँड्नुहुनेछ। उताबाट अनि दोस्रो कप पनि आउनेछ। हुन्छ, त्यसै गरी त्यो द्वितीय पुरस्कारको लागि हाम्रो बहिनी हुनुहुन्छ र उहाँ चाहिँ युनाइटेड नेपाली चर्च क्योतोबाट हुनुहुन्छ र उहाँलाई पनि यो प्रमाणपत्र हामी प्रदान गर्नेछौँ।